जय मङ्गोल। आज चाहिँ म बिहानै माई मजुवा जाँदैछु। माई मजुवा जानुको कारण चाहिँ के भन्दाखेरि हाम्रो एकदम कठोर मङ्गोल मिलन प्रकाश दाईले चाहिँ हामीलाई काम सघाउन आउनुहुने अरे। त्यसपछि उहाँ चाहिँ यतै हामीसँगै देउरालीमै बसेर काम सघाउने भन्नुभएको छ। त्यसकारण म चाहिँ बिहानै उहाँलाई लिन माई मजुवा सङ्के गोलाइतिर जाँदैछु। आज चाहिँ म उहाँलाई लिएर आउँछु। त्यसपछि हामी उहाँलाई यतै राखेर लगातार ओपनिङसम्म हाम्रो काम नसकिन्जेलसम्म उहाँले काम सघाउँछु भन्नुभएको छ। त्यसकारण अब म चाहिँ उहाँलाई लिन जाँदैछु बिहानै सङ्के गोलाइतिर। मौसम आज एकदम क्लियर छ। हाम्रो शिव दाई रूपन्देही जिल्लाबाट आएर यहाँ सघाइराख्नु भएको छ। जय मङ्गोल। अब चाहिँ म बिहानै सङ्के गोलाइतिर जाँदैछु। सङ्के गोलाइदेखि उहाँलाई लिएर आएपछि म आजको भिडियो बनाउँछु काम गरेको। हिजो पनि आउनुभएको थियो मिलन प्रकाश दाई चाहिँ, तर उहाँले पहिल्यैदेखि मन धेरै गर्नुभएको रहेछ सघाउनु, तर अलिकति व्यवहारले गर्दाखेरि भ्याउनु भएको रहेन रहेछ। अब म माई मजुवा जाँदैछु। ए नजिकै छ। ल ल अहिले चाहिँ म यहाँ सङ्के गोलाइ छेउ आइपुगेँ। यहाँदेखि पारी देखिरहेको नजारा चाहिँ एकदम राम्रो थियो र यहाँ पारी यहाँ तल हल्का स्याम्बल मावि देखिँदैछ। यहाँ माथि बुदाबारे हटिया, यता चाहिँ लुङचोक, माथि धेरै राम्रो मौसम खुलेकोले गर्दा आज राम्रो देखिरहेछ। माई मजुवा बुदाबारे हटिया यहाँ देखिरहेछ मजाले। यहाँ देखिएको छ कि छैन क्यामेरामा चाहिँ। ल यही हो स्याम्बल मावि चाहिँ। यहीँनिर चाहिँ 47-48 सालतिर महामानव डाक्टर गोपाल गुरुङज्यूले सम्बोधन गर्नुभएको स्कुल माई मजुवा, सन्दकपुर 2 माई मजुवा। मौसम कस्तो भइरहेछ। ल बुधबारे हटिया त हल्का देखिरहेछ। ल अहिले चाहिँ म सङ्के गोला आइपुगेँ मिलन प्रकाश दाईको घर। दाई पनि रेडी भइराख्नु भएको छ, झोला ठिक पारिराख्नु भएको छ, मलाई पर्खिराख्नु भएको रहेछ। जय मङ्गल दाई। ल दाईको घर आइपुग्यो। अब दाईलाई लगेर जाने हो हाम्रो निर्माण स्थलमा। दाई रेडी हुनुहुन्छ? जाउँ। ल ल आइपुग्यो है सङ्के गोलाइ। यो ठाउँ पनि निकै राम्रो छ। माथि गिताङ देखिरहेछ। स्यार्बे त यहाँ माथि होइन दाइ, यता पारी स्यार्बे। यहाँदेखि अब यस्तो गएपछि के भन्छ बुदाबारे हटिया। पहिला के भन्छ, के खोला अरे यहाँ पर राते खोला, त्यहाँदेखि बुदाबारे हटिया। ल सङ्के गोलाइ आइपुग्यो बिहान। म त गाडीमा गइसक्नु भयो होला भनेर हेर्दै हेर्दै गाडीमा पनि हेर्दै आएको। ल हामी आइपुग्यौँ है अब चाहिँ। ल के भन्छ यो ठाउँलाई, टोड्के के भयो अरे, ओखरे बोटे आइपुगेको छौँ। यहाँ हाम्रो पुरानो स्थापनाकालदेखि उहाँहरू सदस्य है। हजुरको शुभ नाम चाहिँ के भनिदिनुहोस् न।
मेरो धनराज।
धनराज। उहाँ चाहिँ हाम्रो पुरानो उम्मेदवार नि, 3 नम्बर प्रतिनिधि, पहिले 3 नम्बर हुँदाखेरि
3 नम्बरको पहिला 3 नम्बर।
हाम्रो एमएनओबाट जित्नु भएको हो उहाँले।
जितेको त नि।
ए ल उहाँसँग भेट्यो। ल जय मङ्गोल। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मनकुमारी।
ए मनकुमारी राई नि।
हजुर, राई।
ए ल अस्ति उहाँसँग तपाईँको चाहिँ सम्मानपत्र छुटेको रहेछ नि त नि, हामीले दिँदै थियौँ कि त्यो यहाँनिर हाम्रो उयो नभएर पनि क्या प्रतिनिधि हामीलाई यो गराउने। ल त्यही तपाईँलाई भेट्न आएको। हामीले यहाँ अफिस बनाउँदैछौँ, अब उद्घाटनमा तपाईँहरू सबैलाई हामी लिन आउँछौँ।
म त खुट्टाले हुँदैन।
हामी गाडी पठाउँछौँ नि।
मम्मीले जान्छ नि गाडी देख्यो भने अब ल्याउनु।
हामी गाडी पठाउँछौँ कि ल्याउने पुऱ्याउने हामी गर्छौँ। अनि अस्ति सम्मानपत्र छुटेको थियो कि, अनि त्यसको लागि नामहरू। जय मङ्गल। हजुर शुभ नाम चाहिँ के भन्नुभयो?
मनोज।
ए मनोज राई नि, हल्का बिरामी हुनुहुन्छ अरे नि हाम्रो दाइले भन्नुहुन्छ। हुन्छ